हो दर्शकबिन, अन्ततः बालकुमारीलाई निकै पछुतो लागिरहेको छ। उनले आफ्नो बुहारी भुन्टीलाई निकै हेला गरेकी थिइन्। आज आएर जेठी बुहारीले पनि उनलाई निकै पछुतो लाग्ने गरी भनेकी छिन्, म यो घरको सबै व्यवहारहरू धान्न सक्दिनँ, मैले बिजनेस गरेँ, घर बनाउन सहयोग गरेँ, अब म सक्दिनँ, तपाईँले जेसुकै गर्नुहोस् भनेर जेठी बुहारी हिँडिसकेपछि निकै पछुताएर उनी बस्छिन्। त्यत्तिकैमा भूमिकाले पनि सोच्छिन्, आमा के भयो, तपाईँले त भन्नुहुन्थ्यो मेरो जेठी बुहारीले संसारै धान्छे भन्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा बालकुमारले पनि भन्छन्, हो मैले भनेको भूमिका भनेको के भइरहेछ म आफैलाई थाहा छैन भन्छन्। र दर्शकबिन, हिजो विगतमा भुन्टीलाई धेरै दुर्व्यवहार गरेकी थिइन् भूमिकाले र उनकी आमाले पनि धेरै गरेका थिइन्। आज आएर भूपेन्द्रले पनि निकै गरिरहेको छ। र दर्शकबिन, यता भीमले पनि आफ्नो भाउजू घर छोडेर किन गइन् भन्ने कुरा उनले पनि सोचिरहेका छन् र भूपेन्द्रले पनि भनिरहेका छन्, अब यो भुन्टी मेरो घरमा आउँदिन, यो भुन्टी मेरो घरमा आउनु भनेको मेरो सबै व्यवहार बिग्रिनु हो भन्दै आफ्नो बुवासँग पनि उनले भनिरहेका थिए। तर उनका बुवाले सम्झाउँदै भनेका थिए, हेर छोरा, यो तैँले गर्दा बिग्रेको व्यवहार हो, भुन्टीले गर्दा बिग्रेको व्यवहार होइन भनेर सम्झाइरहेका थिए। तर उनका दाइले पनि भनेका थिए, त माफी मागेर आफ्नो श्रीमतीलाई घर लिएर आइज, यस्तो गर्नु हुँदैन भन्दै गर्दा उनले पनि भनेका थिए, म ल्याउन सक्दिनँ अब भुन्टीलाई, यो घर छोडेर गइसके भन्दै गर्दा त्यसको दाइले मलाई कतिसम्म भनेर गएको छ तपाईँलाई थाहा छ भन्दै दाइसँग पनि झुर्किन्छन्। हो दर्शकबिन, यता पूर्णिमाले भने अर्कै केटासँग हिँडेको उनकी आमाले देखिसकेकी छिन्। उनकी आमालाई सबै कुरा भनेर ल्याएका थिए टोकालेले। टोकालेले पनि देखिसकेका थिए। भुन्टी एकान्त खोज्दै जाँदा मन्दिरको छेउमा बसेर सोचिरहेकी हुन्छन् र दाइले पनि भनिरहेका थिए, भुन्टी म तिमीलाई खोज्दै कहाँ कहाँ हिँडेँ, तिमी किन यस्तो हो भन्दै उनले भन्छन्। र उनले पनि निकै सम्झाउँदै भन्छन्, दाइ तपाईँले मेरो लागि त यतिसम्म गर्नुभयो, मेरो भविष्यको लागि यतिसम्म भन्नुभएको छ, तपाईँको पनि भविष्य बनाउनु पर्छ नि दाइ, सधैँ मलाई मात्रै मेरो भविष्य भनेर हुँदैन भन्दै गर्दा यता टोकलेले पनि भन्छन्, बहिनी अहिले त्यस्तो कुरा नगर, अहिले तिमीलाई निकै मायाको खाँचो छ, जे होस् ती पापीहरूले तिमीलाई जति जे गरे पनि म मेरो बहिनीलाई त्यस्तो गर्न सक्दिनँ भन्दै उनले सम्झाइरहेका थिए। र पूर्णिमाले पनि आफ्नो बुवालाई भनेका थिए, आमा हुन्, आमाको ठाउँमा बस्नु भन्नु, मेरो बारेमा धेरै चियो चर्चा गर्न पर्दैन भन्दै उनले सम्झाउँछिन्। र उनका बुवाले पनि, हेर पूर्णिमा, त बिहे भइसकेको मान्छे होस्, ज्वाइँ हुनुहुन्छ, ज्वाइँलाई सम्झाएर ल्याउनुपर्छ। यति भन्दै पूर्णिमाले रिसाउँदै भन्छन्, तपाईँको ज्वाइँलाई कहिले भनेर लाग्छ र भन्दै उनले सम्झाउँछिन्। र दर्शकबिन, यता पूर्णिमा निकै रिसाइरहेकी हुन्छन्। पूर्णिमा अर्को केटासँग बसेको टोकाले देख्दा पनि उनले भनिरहेको छ, ऊ मेरो साथी हो, तपाईँले अनर्थ सोध्नु पर्दैन, तपाईँ मेरो बुढा हो। यति भन्दा ती केटाले पनि भन्छन्, होइन पूर्णिमा, तेरो केटो त के हो के हो, एउटा बुढो भन्दा पनि नसुहाउने खालको रहेछ भन्छन्। त्यतिका पूर्णिमाले पनि सम्झिन्छ, मैले के भन्ने होला, यस्तै छ, अब के गर्ने, आफ्नो लेखान्तको भाग हो भन्दै तिनलाई पनि भन्छन्। र दर्शकबिन, पूर्णिमाले हिजो विगतमा टोकलालाई गरेको व्यवहारले आज टोकलाले निकै मन दुखाइरहेको छ। उनको आमा बिरामी हुँदाखेरि उनलाई केही साथ सहयोग नगरेको आफ्नो श्रीमतीले भनेर उनले मन दुखाइरहेका थिए। र यता टोकलेलाई सबै कुरा उनका ससुराले पनि भन्छन्, भुन्टीका ससुराले, बाबु सबै कुराहरू म मिलाउँदै जान्छु, म भन्दै जान्छु। यति भन्न साथ टोकलेले पनि भन्छन्, बुवा मैले तपाईँलाई फोन गर्नु थियो तर मैले फोन गरिनँ, म त्यति आवेगमा आएँ, तपाईँलाई फोन गर्ने मेरो क्षमता भएन, तपाईँहरूले गरेको त्यो व्यवहार देखेर, मेरो बहिनीले गरेको त्यो व्यवहारले म साह्रै मन दुखित बनायो, तर मैले फोन गर्ने आँट गरिनँ। यति भन्न साथ भुन्टीका ससुराले पनि भन्छन्, बाबु सबै कुरा म मिलाउँछु, चिन्ता नगर्नुहोस्। यति भन्न साथ टोकलेले पनि भन्छन्, सबै कुरा मिलाउन अब सम्भव छैन बुवा, अब सबै कुराहरू सकिसक्यो, अब तपाईँहरू त्यो घरको बिच, मेरो बहिनी र त्यो घरको बिच सम्बन्ध सकिसकेको छ, नाता टुटिसकेको छ। यति भन्न साथ भुन्टीको ससुरा निकै चिन्तित हुँदै भन्छन्, बाबु मेरो बुहारीसँग बोल्न दिनुहोस् न। यति भन्न साथ टोकलेले बोल्न दिन्छन् र भुन्टीले पनि आफ्नो ससुरालाई भन्छन्, नमस्कार बुवा भन्दै गर्दा टोकलेको सबै कुराहरू उनका ससुराले सुनिसकेका थिए। र उनले पनि भन्छन्, भरे तिमी चिन्ता नगर, सबै कुराहरू म मिलाउँछु। यति भन्नासाथ भुन्टीको आँखाभरि आँसु हुन्छ र भुन्टीले सम्झिँदै भन्छन्, हिजोको विगतका दिनहरू खै के भन्नु र बुवा मैले त भन्दै गर्दा यता सबै कुराहरू सम्झाइरहेका हुन्छन्। उनका ससुराले भुन्टीलाई धेरै माया गर्छन्। यता बालकुमारी र भूमिका भने निकै तनावमा छन्। अस्ट्रेलिया गएर बस्ने सपना उनको साकार हुने हो कि नहुने हो भन्ने कुरा। र भूमिकाले भन्छन्, मैले सबै सपना देखिसकेको छु आमा, अस्ट्रेलिया गएर बस्ने, तर मेरो बिहे कदापि रोकिनु हुँदैन भनेर भन्छन्। त्यत्तिकैमा उनले आफ्नो बुवालाई पनि भन्छन् र बालकुमारीले आफ्नो श्रीमानलाई पनि भन्छन्, होइन तपाईँ किन यस्तो भएको घरमा यति भन्नासाथ उनले पनि भन्छन्, तिमीहरूले कसरी भुन्टी बुहारीलाई घरबाट निकालेको छ, भुन्टी बुहारीसँग माफ मागेर घरमा नल्याएसम्म म तिमीहरूको कुरै कुरा सुन्नेवाला छैन भन्दै त्यहाँबाट जान्छन्। र दर्शकबिन यता भूपेन्द्रको दाइले भने भूपेन्द्रले केटी लिएर हिँडिरहेको बेलामा यो भाग सकिन्छ र देखिसकेपछि अब आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पुनः अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।